भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रियै श्री पतये नमस्तु। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिं गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं वन्दे महापुरुषते चरणारविन्दं। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते यदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रज जनबन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्री हरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा सम्पूर्णलाई राधे राधे। आज पनि हामी अन्य दिन जस्तै दैनिक सत्सङ्गमा आइसकेका छौँ। हजुरहरू पनि सुन्न आइसक्यो होला। सबैलाई मेरो राधे राधे छ। आज हामी उद्धवजी र कृष्णजीको वार्तालाप अझ पनि बाँकी नै छ, भइरहेको छ। यहाँ अब हामी आज सप्तविंशोध्याय 27औं अध्यायमा छौँ, एकादश स्कन्धको। यसको हामी पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको कथा है त। आज के को बारेमा भन्दै हुनुहुन्छ भगवानले उद्धवजीलाई, हामी सुन्ने नै छौँ। अथ उद्धव उवाच क्रिया योगं समाचक्षुः भवदाराधनं प्रभो यस्मात् त्वं ये यथार्चन्ति सात्वतः सात्वतर्षभ। एतद् वदन्ति मुनयो मुहुर्नि श्रेयसं नृणां। नारदो भगवान् व्यासः आचार्योऽङ्गिरसः सुतः निःसृतं ते मुखाम्भोजात् यदाह भगवान् च पुत्रेभ्यो भृगुमुख्येभ्यो देव्य देव्यै च भगवान् भव। एतद्वै सर्ववर्णानामाश्रमाणां च सम्मतं श्रेयसामुत्तमं मन्ये त्रिशूद्राणां च मानद। एतद् कमलपत्राक्षः कर्मबन्धविमोचनं भक्ताय चानुरक्ताय ब्रूहि विश्वेश्वरेश्वर। श्रीभगवानुवाच न ह्यन्तोऽनन्तपारस्य कर्मकाण्डस्य चोद्धव संक्षिप्तं वर्णयिष्यामि यथा वदन पूर्वसः। वैदिकस्तान्त्रिको मिश्रः इति मे त्रिविधो मखः। त्रयाणामीप्सितेनैव विधिना मां समर्चयेत्। यदा स्वनिगमेनोक्तं द्विजत्वं प्राप्य पुरुषः यथा यजेत मां भक्त्या श्रद्धया तन्निबोध मे। अर्चायां थण्डिलेऽग्नौ वा सूर्यवाप्सु हृदि द्विजे द्रवेण भक्तियुक्तोर्चेत् स्वगुरुं मामय मायया। पूर्वं स्नातं प्रकुर्वीत धौतदन्तोऽङ्गशुद्धये उभयैरपि च स्नानं मन्त्रैर्मृदग्रहणादिना। सन्ध्योपास्त्यादिकर्माणि वेदेनाचोदितानि मे। पूजां तैः कल्पयेत् सम्यक् सङ्कल्पः कर्म पावनीं। शैली दारुमयी सलौहि लेप्यः लेख्यः चक्षैकति। मनोमयी मणिमयी प्रतिमाष्टविधः स्मृता। चलाचले द्विविधा प्रतिष्ठा जीवमन्दिरम्। उद्वासा वाहनेनस्तः स्थिरायाधुधमार्चने स्थिरायामोद्धवार्चने। अस्थिरायां विकल्प स्यात् थण्डिले तु भवेद्वयं। द्वयं सोपनं तोयिलेपाया मन्यत्र परिमार्जनं। द्रव्यैः प्रसिद्धैर्मद्याङ्गः प्रतिमादिश्यमायिनः। भक्तस्य च यथा लब्धैर्हृदि भावेन चैव हि। स्नानालङ्करणं पृष्ठः मर्चायामेव तदुद्धव। स्थण्डिलेः तत्त्वने विन्यासो वन्यावाज्यः प्लुतं हवि। सूर्यचाभ्यर्हणं पृष्ठं सलिले सलिलादिभिः। श्रद्धयोपारितं पृष्ठं भक्तेन मम वार्यत्पि। भूरि अप्य भक्त्युपहृतं न मे तोषाय कल्पते। गन्धो धूपसुमनसो दीपोन्नाद्यं च किं पुनः। शुचिसंभृतः सम्भार प्राग्दर्भैः कल्पितासन। आसीन प्रागुद बार्चेदर छायामथ सम्मुख। कृतस्न्यासः कृतन्यासं मदर्चां पाणिनां मृजेत्। कलशं प्रोक्षणीयं च यथावदुपसाधयत्। तदद्वैर्देवयजनं द्रव्याण्यात्मानमेव च। प्रोक्ष्यपात्राणि त्रिण्ड्यद्भिः तैस्तैर्द्रव्यैश्च साधयेत्। पाद्यार्घ्याचन चमनीयार्थं त्रीणि पात्राणि द्वैदैशिकः। हृदा शीर्ष्णाथः शिखया गायत्र्याः चाभिमन्त्रयेत्। पिण्डे बाह्यग्निसंशुद्धे हृत्पद्यस्थां परां मम। अर्ण्वीं जीवकलां ध्यायन् नादान्ते सिद्धभावितां। तयात्मभूतया पिण्डे व्याप्तेः सम्पूज्य तन्मय। आवाह्यार्चादिषु स्थाप्य न्यस्ताङ्गं मां प्रपूजयेत्। पाद्योपस्पर्शार्हणादीनुपचारान् प्रकल्पयेत्। धर्मादिभिश्च नभवे कल्पयित्वा सनं मम। पद्यमष्टदलं तत्र कर्णिकाकेशरोज्ज्वलम्। उभाभ्यां वेदतन्त्राभ्यां मह्यं स्तुभयसिद्धये। सुदर्शनं पाञ्चजन्यं गदासि सुधनुर्हलान् मुसलं कौस्तुभं मालां श्रीवत्सं चानुपूजयेत्। नन्दं सुनन्दं गरुडं प्रचण्डं चण्डमेव च महाबलं बलं चैव मुकुन्दं कुमुदेक्षणं। दुर्गां विनायकं व्यासं विश्वक्सेनं गुरून् सुरान् स्वे स्वे स्थाने तोभिमुखान् पूजयेत् प्रोक्षणादिभिः। चन्दनो शिरकर्पूर कुङ्कुमा गुरुवासितैः सलिलैः स्नापयन् मन्त्रैर्नित्यदा विभवे सति। स्वर्णघर्मानुवाकेन महापुरुषविद्यया पौरुषेणापि सूक्तेन मामभिराजनादिभिः। वस्त्रोपवीताभरणा पत्रशृङ्गन्धलेपनैः अलङ्कुर्वीतः सम्प्रेम मद्भक्तो मां यथोचितं। पाद्यमाचमनीं य च गन्धं सुमनसोऽक्षतान् धूपदीपोपहाराणि दद्यान्मे श्रद्धयार्चकः। गुणपायससर्पार्षि ससकुल्यापूपमोदकान् संयावदधिसूपांस नैवेद्यं सति कल्पयेत।
अभ्यङ्गोन्मर्दनादर्शः दन्तधावाभिषेचनम् अन्नाद्य गीतनृत्यादि पर्वणि स्युरुदान् ऋतान्वहं विधिनः विहिते कुण्डे मेखलागर्तवेदिभिः अग्निमाधाय परितः समूहेत पाणिनोदितं परिसतिर्याथ पर्युच्छे दन्वाधाय यथाविधि प्रेक्षण्या साध्यद्रवाणि प्रोक्षाङ्नौ भावयेतमां तप्तः जाम्बूनदप्रख्यं शङ्खचक्रगदाम्बुजै लसच्चतुर्भुजं शान्तं पद्मकिञ्जल्कवाससं स्फुरकिरीटकटकट्टकटकटिसूत्रः वराङ्गदं श्रीवत्सं वक्षसं भ्राजत कौस्तुभं वनमालिनं ध्यायन्नभ्यर्च दारुणि हविषाभिधृतानि च प्रास्याज्यभागा बाघारो दत्याः प्राचाज्यः प्लुतं हवि जुहुयान्मूलमन्त्रेण षोडशसार्वदानतः धर्मादिव्यो यथा न्यायं मन्त्रैः स्विष्टः कृतं बुधः। अभ्यर्च्याथः नमस्कृत्य पार्श्वदेभ्यो बलिं हरेत् मूलमन्त्रं जपेद् ब्रह्म स्मरन्नारायणात्मकं दत्त्वा च मनमुक्षेशं विश्वक्सेनाय कल्पयेत्। मुखवासं सुरभिमत ताम्बूलाद्यमथर्हयत् उपगायन् गृह्णन् नृत्यन् कर्माण्यभिनयन् मम मत्कथा श्रावय शृण्वन् मुहूर्तं क्षणिको भवेत्। स्तम्भैश्चुरुच्चावचैः स्तोत्रैः पौराणैः प्राकृतैरपि स्तुत्वा प्रसीद भगवान् नीति वन्दे तदण्डवत्। शिरो मत्पादयोः कृत्वा बाहुभ्यां च परस्परं प्रपन्नं पाहि मामेषः पीतं ऋतुर्ग्रहणवत् इति शेषमया दत्त्वां शिरस्याधायमासादरम् उद्वासयश्चेदुवास्यं ज्योतिर्ज्योतिषि तत्पुनः अर्घा अर्चादिषु यदा यत्र श्रद्धा मां तत्र चार्चयत् सर्वभूतेष्वात्मनि च सर्वात्माहमवस्थितः। एवं क्रियायोगपथैः पुमान् वैदिकतान्त्रिकै अर्चनुभयन सिद्धिं मतो विन्दत्यभीप्सितां मदर्चां सम्प्रतिष्ठाप्य मन्दिरं कारयत् दृढं पुष्पोद्यानानि सम्यानि पूजायात्रोत्सवाश्रितान् पूजादीनं प्रवाहार्थं प्रमहापर्वसुथान्वहं क्षेत्रापणः पुरग्रामान् दत्त्वा मत्साष्टितामियत् प्रतिष्ठायाः सार्वभौमं सद्दाना भुवनत्रयं पूजादीनं ब्रह्मलोकं त्रिभिर्मत्साम्यतामियत्। मामेव नैरपेक्षेणः भक्तियोगेन विन्दति भक्तियोगं स लभते। एवं यः पूजयेत मां यः वदतां परैर्दत्त्वां हरेत सुरभिप्रयो वृत्तिं स जायते बिढभुग् वर्षाणामयुतायुतं। चतुश्च कर्तुश्च सारथेर्हेतो रनुमोदितुरेव च। कर्मणां भागिनः प्रेक्ष्य प्रेत्य भूयो भूयसी तत्फलं। कर्मणां भागिनः प्रेत्य भूयो भूयसी तत्फलम्। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे सप्तविंशो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री राधा हरिको जय होस्, श्रीमद्भागवत महापुराणको जय होस्, श्री कृष्णचन्द्र भगवानको जय होस्। जय जय श्री राधे। उद्धव उवाच, उद्धवजी भन्न लाग्नुभयो, फेरि पनि सोध्न लाग्नुभयो, क्रिया योगम समाचक्ष भवधारा धनं प्रभो यस्मात् त्वं ये यथार्चन्ति सात्वताः सात्वतर्षभ। एतद् वदन्ति मुनयो मुहुर्निः श्रेयसं नृणां नारदो भगवान व्यासः आचार्योऽङ्गिरसः सुत निःसृतं ते सुमुखाम्भोजाद् यदाह भगवान् नज पुत्रेभ्यो भृगुमुखेभ्यो देव्यैश्च भगवान भव। यहाँ भन्नुहुन्छ उद्धवजी, हे भगवान, हजुरले पनि अगाडि पनि वर्णन गरिसक्नु भएको छ जुन कर्मयोगले पनि हामी तर्न सक्छौँ। किनभने भगवानलाई मेन चाहिएको त कर्मयोग नै हो। हामी भक्ति योगमा गयौँ अथवा अन्य अन्य योगमा गयौँ भने त हामीले कर्म गर्दैनौँ, जुन भगवानको यो लीला नै चल्दैन। भगवानलाई त सृष्टिको लीला गर्नु छ, त्यसैले कर्म गर्दै गर्दै गऱ्यो भने भगवानको लीला पनि चल्छ र यो सृष्टि पनि चल्छ। त्यसैले भगवानले कर्मयोगको वर्णन त अगाडि भनिसक्नुभयो, कर्मयोगबाट पनि तरिन्छ है उद्धव भनेर। र कर्मयोग सबैले चाहिँ कर्मयोगको वर्णन गरेको सुनिन्छ। महान महान ऋषिमुनिहरूले पनि त्यस्तै, ऋषिहरूले पनि यसैलाई श्रेयकर मानेको छन्। नारदजीले पनि, व्यासजीले पनि, आचार्य अङ्गिरसहरूले र सुतहरू निश्रितम ते मुखाम्भोजाद यदा भगवान नज। भगवान अज भनेको ब्रह्माजीले पनि आफ्नो मुखबाट आफ्ना पुत्रहरूलाई यही ज्ञान दिनुभएको छ, कर्मयोग गर। किनभने ब्रह्माजी त झन् सृष्टिकर्ता नै हुनुभयो, उहाँको सृष्टि पनि चलाउनै पर्यो र कर्म पनि गर, सृष्टि पनि चलाऊ भने कर्मयोगलाई सबैले अध भगवान भवले पनि आफ्नी देव्यै च भगवान भव, देवी पार्वतीलाई पनि भगवान भव भनेको शङ्करजीले पनि यही कुराको ज्ञान दिनुभएको छ, कर्मयोग गर पार्वती भनेर भने यो कर्मयोग गर्दै गर्दा हजुरको सेवा कसरी गर्ने भनेर यहाँ सोध्न लाग्नुभयो। एव एतत् कमलपत्राक्ष कर्मबन्ध विमोचनम भक्ताय चानुरक्ताय ब्रूहि विश्वेश्वरेश्वर। हे विश्वक्सेनका ईश्वर हुनुभएका हजुरलाई कोटी कोटी नमस्कार छ। मलाई यो बन्धनबाट कर्मयोग गर्दा पनि कर्मको बन्धनमा नफस्ने गरी कसरी गर्ने त्यो बताइदिनुहोस् भनेर भगवानलाई सोध्नु भएपछि भगवान भन्न लाग्नुभयो, श्री भगवान उवाच न ह्यन्तो नन्तपारस्य कर्मकाण्डस्य चोद्धव संक्षिप्तं वर्णयिष्यामि यावदनु पूर्वस वैदिकस्तान्त्रिको मिश्रः इति मे त्रिविधो मख त्रयाणामीप्सितेनैव विधिनामं समर्चयेत्। हे उद्धव, कर्मयोगमा पनि एकदमै वर्णन गर्न सक्ने नसक्ने खालका छन् जुन गर्नुपर्ने, तर म संक्षिप्तमा भन्छु। कर्मयोगमा पनि तीनटा विधा छन्। तीन विधाबाट कर्मयोग गर्न सकिन्छ। एउटा वैदिक विधिबाट, एउटा तान्त्रिक विधिबाट र अर्को मिश्रित विधिबाट। र वैदिक विधि, तान्त्रिक विधि जुन आफ्नो विधिबाट चल्छन् भने मिश्रित विधि पनि त्यो सबैको गोलमाल पारेर जुन हामीले सक्छौँ, जुन हाम्रो गक्ष यथा हाम्रो शक्तिले भ्याउँछ त्यो अनुसारको चाहिँ मिश्रित विधि भयो। र यी तिनटै विधिबाट चाहिँ यजन गर्न सक्छन्। कर्मयोगमा मेरो पूजा अर्चना गरेर कर्मबन्धनमा नफस्न सक्छन्। तर त्यसमा अब भगवानले यहाँ भन्नुहुन्छ, यथा यजतमां भक्त्या श्रद्धया तन्निबोध मे। अर्चित्वा भगवान हुनुहुन्छ, के गर्ने त, कसरी त गर्ने त अर्चनाहरू भन्दा अर्चेयं थण्डिले वा सूर्य वा सूर्यदिजे द्रव्येण भक्तियुक्तोश्चेत सो गुरुं माम मायया। अर्चनमा चाहिँ मूर्तिमा पनि अर्चना गर्न सक्दछन् अथवा अग्निमा गर्न सक्दछन् अथवा सूर्यमा, जलमा, हृदयमा पनि आफू भगवानलाई यहीँ स्थापना गरेर पनि गर्न सकिन्छ। अथवा द्विज भनेको ब्राह्मणहरूको स्वरूपमा पनि म चाहिँ हुन्छु। द्रव्यहरूमा चाहिँ द्रव्यहरूको मूर्ति बनाएर पनि गर्न सकिन्छ भने भक्तियुक्त अर्चेत सो गुरुम माम मायया, आफ्नो गुरु अथवा मलाई नै सम्झेर यी सबै कुरामा चाहिँ पूजा गर्न सक्दछन् भक्तहरूले भन्नुहुन्छ भगवान। अब कसलाई कसरी पूजा गर्ने भनेर पनि भन्नुभएको छ। पूर्वं स्नानं प्रकुर्वीतः धौतदन्तोऽङ्घ शुद्धये उभयैरपि च स्नानं मन्त्रैर्मृदग्रहणादीनः सन्ध्योपास्त्यादिकर्माणि वेदेना चोदितानि मे पूजां तै कल्पयेत् सम्यक् संकल्पः कर्म पावनीम्। पहिला भगवानले कसरी सुरु गर्ने भन्नुहुन्छ, पहिला स्नान गरोस्, शुद्ध होस्, शुद्ध जलमा स्नान गरोस् र त्यो जललाई पनि आमन्त्रण गरेर गङ्गा जल सम्झेर त्यसलाई गङ्गालाई आवाहन गरेर शुद्ध होस् र भित्री शुद्ध पनि होस्। आफ्नो सन्ध्यापासन गरोस्, प्राणायाम आदि गरेर नाडी शुद्ध गरोस्, आसन शुद्ध गरोस्। त्यसैले मनोमयी मणिमयी प्रतिमाष्टविधां स्मृतः चलाचलेति विविधः प्रतिष्ठा जीव मन्दिरम। यो सबै पहिला आफू आफ्नो सन्ध्योपासना जुन बिहान गरिने कर्महरू गरिसकेपछि स्नान आदि सबै गरेर शुद्ध भएर कुशहरू चाहिँ पूर्वतिर फर्काएर कुश स्थापना गराएर त्यहाँ भगवानका मूर्तिहरू स्थापना गर्न सक्दछ। मूर्ति कस्ता कति प्रकारका हुन्छन् त भनेर यहाँ वर्णन गरिएको छ। मूर्ति ढुङ्गाको पनि हुन सक्दछ, ढुङ्गे मूर्ति, काठको मूर्ति, त्यस्तै धातुको मूर्ति, माटाको मूर्ति, चन्दन आदिको पनि त्यहाँ मूर्ति बनाएर एकैछिन पूजाको लागि मूर्ति बनाएर पूजा गर्न सकिन्छ भने अरू चित्र पनि बनाएर गर्न सकिन्छ, चित्र कागजको चित्र बनाएर। त्यस्तै फोटोमा के बालुवाको पनि मूर्ति बनाएर पूजा गर्न सकिन्छ, जस्तै हामी शिवलिङ्ग बनाएर पूजा गर्छौँ नि स्वस्थानीमा, हो त्यसरी बालुवाको शिवलिङ्गमा पनि गर्न सकिन्छ भने मनको मूर्ति पनि बनाउन सकिन्छ। सबभन्दा उत्तम त मनमूर्ति हो, जुन मन अन्त जाँदै जाँदैन, मूर्ति नै आफ्नै मनमा स्थापना गरेपछि त त्यो चाहिँ मजाले मनमा मूर्ति स्थापना गरेर पनि गर्न सकिन्छ। यसैले मूर्ति वा 8 प्रकारका मूर्तिहरूको यहाँ वर्णन गरिएको छ। त्यसरी मूर्तिहरू मनमयी मयी मणिमयी प्रतिमाष्टविधम स्मृता अष्टविधाहरूले चाहिँ मूर्ति बनाउन सकियो। चला चले त्रिविधा प्रतिष्ठा जीव मन्दिरम उद्वासा वाहने नस्तः स्थिराया मुद्धवार्चने भन्नुहुन्छ। चला चले भनेर कुनै चलाउन सकिने भयो, कुनै चाहिँ स्थापना गरेपछि त त्यो नचल्ने भयो, स्थिर प्रकारको भयो। र स्थिर र चल प्रकारको मूर्तिमा अलिकति पूजाको विधि फरक हुन्छ भन्नुहुन्छ। स्थिर मूर्तिहरूलाई एकचोटि स्थापना गरिसकेपछि सधैँ त्यसलाई चाहिँ आवाहन गरिरहनु पर्दैन, त्यो मूर्तिमा भगवान आउनुहोस् बस्नुहोस् भनिरहनु पर्दैन, किनभने पहिले नै हामीले मन्त्र त्यो वेदोक्त मन्त्रबाट चाहिँ स्थापना गरिसकेका छौँ भगवानलाई, त्यहाँ सधैँ भगवान स्थापित हुनुहुन्छ भन्ने भावमा त्यहाँ पूजा अर्चना गर्नुपर्दछ भने अरू जुन चलायमान मूर्तिहरू छन् त्यसलाई चाहिँ अब सधैँ आह्वान पनि गर्न सकिने भयो र त्यो लिएर हिँड्ने जस्तै चित्रपटहरू भयो, त्यो फोटाहरू, काठका मूर्तिहरू यताउता लिएर हिँड्ने यस्ता मूर्तिहरू भयो भने चाहिँ हामीले आह्वान गर्न पनि सक्छौँ र सधैँ भगवान यही हुनुहुन्छ भनेर नगर्न पनि सक्दछौँ। तर सधैँ त्यो बनाएको बालुवाको मूर्ति, चन्दनको मूर्ति यस्तो बनाएर जुन हामी सेवा गर्छौँ भने त्यसमा चाहिँ हामीले सधैँ आह्वान गर्नुपर्दछ र सधैँ विसर्जन पनि गर्नुपर्दछ। पूजा गरिसकेपछि भगवान आफ्नो स्थानमा गइदिनुहोस् र फेरि मैले बोलाउँदा आउनुहोस् भनेर पूजा गरेर त्यहाँ विसर्जन गरिन्छ र शुद्ध ठाउँमा लगेर सेलाइन्छ। यसरी पूजा आह्वान गर्ने तरिका हुन्छ भने त्यस्तै चन्दन अक्षता के के कसरी चढाउने भन्ने पनि विधि हुन्छ। स्नान गराउने विधि कस्तो छ त? भगवानका कुन मूर्तिमा कसरी स्नान गराउने? अब त्यो चन्दनमा स्नान गराउन थाल्यो भने त बगेर गइहाल्छ हैन। त्यसैले यहाँ स्नान गराउने माटोको, चन्दनको र कागजमा चित्र कोरेर बनाएको मूर्तिमा चाहिँ स्नान गराउनु पर्दैन, यसो जल आचमन मात्रै गराए हुन्छ, यसो जल छिट्किदिए मात्रै हुन्छ भने अन्य मूर्तिहरूमा चाहिँ स्नान गराउनु पर्दछ र त्यसको चरणामृत हामीले लिने गर्छौँ। जस्तै सर्वेश्वरहरूको स्नान गराएर चरणामृत लिन्छौँ। यसरी गर्नुपर्दछ भने पूजा सामग्री कसरी तयार पार्ने त? प्रागदर्भै कल्पितासनः, यहाँ अगाडि बस्ने, अगाडि पूर्वमा फर्काएर चाहिँ कुशलाई राख्ने। दरिहा शिष्णोस्थ शिखाया गायत्र्या चाभिमन्त्रयत। त्यसरी सम्पूर्ण गरिसकेपछि भगवानलाई आफ्नो मन्त्र जप्ने, मूल मन्त्र आदि मन्त्रहरू भगवानलाई गायत्री मन्त्रबाट अन्तिममा यो अर्घ पात्राणी, अर्घ पात्रहरू तयार पार्ने कुरो भयो। अर्घ पात्र कसरी तयार पार्ने त? अर्घमा चाहिँ हामीले जुन यो काम्य कर्म जुन कर्महरू गर्दछौँ, पूजा अर्चनाहरू गरेको बेलामा, कुनै पूजा आवाहनै गरेर पूजा गरेको बेलामा चाहिँ हामीले अर्घमा दही, घिउ, दुध आदि कुराहरू पनि मिसाउँछौँ।
भने यहाँ चाहिँ अर्घ तयार पार्दाखेरि, यो दैनिक पूजामा अर्घ तयार पार्दाखेरि त्यस्तो भनिएको छैन। दही, दुध र घिउको परिकारलाई यहाँ राखिएको छैन। यहाँ गन्ध भनेको चन्दन, पुष्प फुल भइहाल्यो, अक्षता, अक्षता भनेको नकुड्किएका चामलहरूलाई चाहिँ अक्षताको रूपमा त्यहाँ प्रयोग गर्ने, अक्षत, अक्षत भनेको नटुक्रिएको अक्षता, जौ अनि तिल, कुश, दुबो, सर्स्यौँ, यति कुराहरू आठवटा कुराहरूको चाहिँ अर्घ तयार पार्ने एउटा शुद्ध भाँडामा। त्यस्तै पाद्य पात्र, भगवानको चरण कमल धुने पात्रमा चाहिँ के के राख्ने त भन्दा श्यामाक, श्यामाक भनेको त मैले बुझिनँ के हो, श्यामाक राख्ने भनेको सायद श्याम चन्दन होला, सावाको दाना, दुबो, कमल, विष्णुक्रान्ता, चन्दन, तुलसी दल आदि राखेर पाद्य पात्र चाहिँ तयार पार्ने भने आचमनमा चाहिँ जाइफल र ल्वाङ राखेर त्यो आचमनको पात्र तयार पार्नु पर्दछ भनेर यहाँ भागवतमा उल्लेख गरिएको छ। हाम्रो यो दैनिक पूजाको विधि हो, कर्म विधि। यसरी गरेपछि सम्पूर्ण यसरी तयार पारेर पूजा गर्ने। पाद्यार्घ्या च मनीयार्थम त्रीणि पात्राणि दैशिकः, यसरी अर्घ, आचमनम र पाद्यको पात्रहरू तयार पार्ने। जुन पाद्यको पात्र छ त्यसमा हृदय शीर्षस्थ मन्त्रले चाहिँ पूजा गर्ने। अनि अर्को चाहिँ आचमनमा चाहिँ अर्घमा चाहिँ शिखामा चाहिँ गायत्री मन्त्रले पूजा गर्ने। त्यस्तै अर्को यो तिनटै पात्रमा तिनटा हृदय, शीर्षणार्थ र शिखाया यति मन्त्रहरूले पूजा गरेर गायत्री मन्त्रले सबैलाई अभिमन्त्रित गर्ने ती तिनटै भाँडालाई। त्यति गरेपछि बल्ल तयार भयो पूजाको सामग्री सबै शुद्ध पारेर पखालेर यता शुद्ध पारेर राख्ने। ती पूजाका सामग्रीहरू अशुद्ध सामग्रीहरूले पूजा गर्नु हुँदैन। पहिला जस्तो बजारमा किनेर ल्याएछौँ त्यस्तै तुरुन्तै पूजामा प्रयोग गर्नु हुँदैन। यसमा फुलहरू टिपेर ल्याउने र त्यहाँ गङ्गाजलले सेचन गरेर शुद्ध बनाउने। यी शुद्ध बनाउने विभिन्न कुराहरू त मैले अगाडि गरी पनि सकेँ। त्यसरी शुद्ध बनाएको कुराहरूमा पूजा अर्चना गर्न सुरु गर्ने। त्यसरी पूजा गर्दा पनि केवल भगवानको मात्रै एक्कासी गएर पूजा गर्ने होइन। पहिला त भगवानका सुदर्शन चक्र आयुधहरूलाई पूजा गर्ने, जुन भगवानका अस्त्र शस्त्रहरू छन् नि, सुदर्शन चक्र, पाञ्चजन्य शङ्ख, कौमोदकी गदा, खड्ग, बाण, धनुष, हलो, मुसल आदि भगवानका जे जे राखिएका छ हामीले उपलब्ध भएसम्म ती अस्त्रहरूलाई पूजा गर्ने। त्यसपछि आठै दिशातिर यी अस्त्र शस्त्रहरूको पूजा सबैतिर फर्केर तलमाथि र आठै दिशामा, तलमाथि त दशौँ दिशा भयो, आठै दिशामा पुरा पूजा गर्न, जुन ईशान, पूर्व, आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम, वायव्य, उत्तर अनि ईशान, ईशान पहिले भनिसकेँ। यसरी आठै दिशामा पूजा गर्ने यी आयुधहरूलाई सम्झेर। त्यस्तै पार्षदहरूलाई पूजा गर्ने। पार्षदहरू भगवानका नन्द, सुनन्द, प्रचण्ड, चण्ड, महाबल, बल, मुकुन्द र कुमुदेक्षण भन्ने पार्षदहरू हुनुहुन्छ। यी पार्षदहरूलाई पूजा गर्ने चारै दिशामा। त्यसपछि गरुडहरूलाई पूजा, भगवानको गरुड जुन वाहन हुनुहुन्छ उहाँलाई पूजा गर्ने। गरुड चाहिँ अगाडि बस्नुहुन्छ, भगवानको अगाडि गरुड सम्झेर पूजा गर्ने। जस्तै महादेव उहाँ पशुपतिनाथमा पनि जहाँ पनि वाहन नन्दीलाई अगाडि राखिएको हुन्छ नि, त्यसैले गरुडलाई पनि अगाडि सम्झेर पूजा गर्ने। दुर्गा, विनायक, व्यास र विश्वक्सेनलाई चारै दिशामा पूजा गर्ने। यसरी गरिसकेपछि भगवानका ती आभूषणहरू जे जे लगाउनु भएको छ नि भगवानले, ती सबैमा पूजा गर्ने, ती आभूषणहरू सम्झेर। र भगवानको यहाँ भगवानको मूर्तिको पनि वर्णन गरिएको छ। सुदर्शन, पाञ्चजन्य यी कुराहरू गरिहालियो। त्यसै स्वस्थाने तोभिमुखान पूजयत प्रदक्षिणा। अब यसरी पूजा गर्दा कता फर्किने त भन्ने कुरा चाहिँ सकेसम्म स्थायी रूपले चाहिँ प्रतिस्थापित मूर्ति छ भने त्यसको अगाडि बसेर पूजा गर्ने र फर्किँदाखेरि त पूर्वै फर्किनुपर्छ कि त उत्तर फर्किनु पर्दछ। अन्य जता पनि राखेर पूजा गर्न मिल्ने खालको मूर्ति रहेछ भने अगाडि पर्ने गरी कि त उत्तर फर्केर पूजा गर्ने कि त पूर्व फर्केर पूजा गर्ने, यसरी फर्किने कुरा भयो। भगवानको रूप सम्झिने, कस्तो हुनुहुन्छ भगवान, कौस्तुभमणि धारण गर्नुभएको, तप्त जाम्बुनद प्रख्यम शङ्ख चक्र गदाम्बुजै, शङ्ख चक्र गदा र अम्बुज भनेको कमलको फुल लिनुभएका, चार हातमा लस चतुर्भुजम शान्तम, चार भुजा भएका शान्त स्वरूप भगवान, त्यस्तो पद्म किञ्जल कवाससम, पद्मको किञ्जल कवाससम, पद्ममय जुन वाससम भनेको कपडा लगाउनु भएका, पहेँला कपडा धारण गर्नुभएका, स्फुरत किरीट कट ककटी सूत्र बराङमुखम बराङ्गदम, अत्यन्त उज्जवल किरीट लगाउनुभएका, कटिसूत्र धारण गर्नुभएका, हातमा बाजुबन्द लगाउनुभएका, श्रीवत्स धारण गर्नुभएका, वक्षस्थलमा भ्राजत कौस्तुभम वनमालिनम, कौस्तुभ मणि धारण गर्नुभएको, वनमाला तलसम्म लड्किएको वनमाला लगाउनु भएको, धायन नभ्यर्च दारुणी हविषाभिधृतानि च प्रास्याज्य भागा बाघारौ दत्त्वा चाज्य प्लुतम हवि। यसरी भगवानको यसरी रूपको सेवा गर्ने, त्यहाँ अनेक परिकारहरू भगवानलाई पकवानहरू बनाएर चढाउने र त्यहाँ भगवानको सेवा पूजा गर्दा मूल मन्त्र मन्त्रणा गरेर भगवानलाई अर्चना गर्ने, पूजा गर्ने। षोडश चावदानतः धर्मा दिव्यो यथान्यान्यम मन्त्रैः स्विष्टकृतं बुध। त्यहाँ षोडशोपचारले पूजा गर्ने। षोडशोपचार भनेको आवाहनम, आसनम, पाद्यम, अर्घ्यम, आचमनम अनि स्नान्यम, चाहिँ धूप दीप नैवेद्य चाहिँ चढाउने। त्यसपछि धूप दीप नैवेद्य भइसकेपछि प्रसादी चढाउने नैवेद्य भइसक्यो। त्यसपछि भगवानलाई परिक्रमा गर्ने, स्तुति गर्ने, जनै सुपारी तामुल आदि चढाउने, यी सबै कुरा षोडशोपचारमा पर्दछन्। यो सबैबाट भगवानलाई अर्चना गर्ने। त्यसपछि भगवानको मूल मन्त्र जपेर अर्चना गर्ने। ओम नमो नारायणाय नमः, ओम नमो नारायणाय, ओम नमो नारायणाय नमः, ओम नमः नारायणाय भनेर अष्टमन्त्रबाट पनि पूजा अर्चना गर्न सकिन्छ। त्यस्तै त्यस्तै आफ्नो आफ्नो मूल मन्त्र के के छ, आफ्नो आफ्नो दक्ष भए के अरे दीक्षितहरूले आफ्नो मूल मन्त्रबाट पनि जपेर भगवानलाई पूजा अर्चना गर्ने। यसरी गरेपछि मुखवासम सुरभिमत्त ताम्बुलध्यामथार्हयत, ताम्बुल आदि विभिन्न उहरू चढाउने। उपगायन गृणन नृत्यन कर्माण्यभिनयन मम मत्कथा श्रावय शृण्वन मुहूर्तम क्षणिको भवेत्। त्यसपछि भगवानलाई भगवानको उसमा गीत, भगवानको भजन गाउने, अरूलाई सुनाउने, ठुलो ठुलो स्वरमा भगवानको भजन गाउने, स्तुति गर्ने। त्यसपछि केही मेरा कथाहरू भनुन् मेरो अगाडि, म त्यही गर्छु प्रभु। पहिला भगवानको आफू चाहिँ स्वच्छ हुन्छु, आफ्नो जप सन्ध्या जे जे गर्ने हो बिहानको कर्म गर्छु, तिलक लगाउँछु, भगवानलाई स्नान गराउँछु, भगवानलाई त्यहाँ पूजा अर्चना गरेर त्यो गरिसकेपछि भगवानलाई भोग लगाएपछि म पाठ हजुरहरूलाई श्रवण गराउँछु, आफू जप्छु भगवानको अगाडि। त्यसपछि यो सम्पूर्ण सकेपछि आरती गर्छु र भगवानको स्तुति भजन यी सबै कुरा गर्छु। यसरी नै भगवानले पनि यसरी नै बताउनु भएको रहेछ, खुसी लाग्यो। त्यसपछि उपगायन नृणन नृत्यन, यहाँ नाच्ने काम गर्नु, गीत गाउने, भगवानको भजन गाउने गर्नु, सबैलाई सुनाउनु, आफू पनि मत कथा मेरो कथाहरू सुनाउनु भन्नुहुन्छ। श्रावयण श्रवण, अरूलाई सुनाउनु अथवा आफू सुन्नु। मुहूर्तम क्षणिको भवेत्, केही मुहूर्त भए पनि एकछिन भए पनि यसरी सुन्नु सुनाउनु। स्तवै रुच्यावचहि स्तोत्रैः पौराणै प्राकृतैरपि स्तुत्वा प्रसिद्ध भगवान नीतिः वन्देत दण्डवत। त्यसरी सबै गरिसकेपछि भगवानलाई दण्डवत गर्नु। दण्डवत गर्दाखेरि शिरो मत्पादयोः कृत्वा बाहुभ्यां च परस्परं प्रपन्नं पाहि मामि सह भीतं मृत्युर्ग्रहणवत्।
र भगवानलाई यसरी दण्डवत भगवानको चरणमा गरे भन्ने सम्झिनु। फेरि उठेर आफ्ना दुवै हातले आफ्ना दुईटा पाउ पक्रिनु र भगवान यहाँनिर यसरी गोलो भएर भगवान म यो समुद्र रूपी यो संसारमा डुबिरहेको छु, मलाई उद्धार गर्नुहोस् प्रभु भनेर भगवानलाई पुकारा गर्नु रे भगवान मलाई पुकारा गरोस्। र मैले प्रपन्नामा मिसभितं मृत्यु ग्रहणवात् इति शेषं मया दत्त्वा शिरसाध्याय सादरम् उद्भासयक्षेदुद्भास्यं ज्योतिः ज्योतिषि तत्पुनः। र यसरी आफ्नो ज्योति भगवानमा गएर मिलेको कल्पना गर्नु। भगवानले आफ्नो आशीर्वाद स्वरूप चाहिँ आफूले लगाइरहनु भएको माला आफूलाई लगाइदिनु भयो भन्ने कल्पना गर्नु। भगवानले आफ्नो हात हाम्रो शिरमा राखिदिनु भयो भन्ने कल्पना गर्नु। अर्चादिषु यदा तत्र श्रद्धा मां तत्र आर्चयेत् सर्वभूतेष्वात्मनि च सर्वात्मा हमवस्थितः। सबैको आत्मामा वास गर्ने म हुँ, सबैको आत्मामा म आत्माको चाहिँ सर्वात्मा हम अवस्थित, सबैको आत्मामा बस्दछु। त्यसरी नै मलाई सम्झेर पूजा गरोस्। यस क्रियायोग पथहे पुमान वैदिक तान्त्रिकै अर्चनो भयतः सिद्धे मतो विन्दत्य भीप्सिताम। यसरी नै क्रियायोग वैदिक मन्त्रबाट अथवा तान्त्रिक मन्त्रबाट, यो जुन अहिले भनियो यो चाहिँ मिश्रित मन्त्र हो जस्तो लाग्छ मलाई, किनभने हामी तान्त्रिक पनि होइन वैदिक पनि होइन, हामी यही मिश्रित तन्त्रबाट गरिरहेका छौँ। र अब वैदिक र तान्त्रिकबाट पनि यसरी नै जसरी जसरी त्यहाँ बताइएको छ त्यसरी नै पूजा अर्चना गर्न सक्दछ। मदर्च्याम सम्प्रतिष्ठाप्य मन्दिरं कारये दृढं पुष्पोद्यानानि रम्याणि पूजायात्रोत्सवाश्रितान् पूजादिनं प्रवाहार्थं महापर्व सोवासोथान्वहं क्षेत्रापणपुरग्रामान् दत्त्वा मत्तसाष्टितामियात् प्रतिष्ठाया सार्वभौमं सद्दानः भुवनत्रयं पूजादिनं ब्रह्मलोकं त्रिभिर्मत्तसाम्यतामियात्। मामेव नैरपेक्षेण भक्तियोगेन विन्दति भक्तियोगं स लभते एवं यः पूजयेत मां। यसरी मेरो पूजा गरोस्, ठाउँ ठाउँमा चाहिँ मेरो मन्दिरहरू स्थापना गर्न, मेरो मूर्तिहरू स्थापना गर्न सहयोग गरोस्, आफैले गराओस्, यदि सक्दैन भने अरू मार्फत भए पनि गराओस्। यसरी मेरो पूजा भक्ति गरेर यी सम्पूर्ण कुराहरू जे जति गर्दछ नि ममा अर्पण गरोस्। अर्पण गर्दै गर्दै यदि यह स्वदत्ताम परदत्ताम हरेत पुसुर प्रिययो वृत्तिं स जायते विड्भोग वर्षाणामन्युतायुतं कर्तुश्च सारथेहेर्तोरनुमोदितुं रेव च कर्माणां भागिन प्रेक्ष्य भूयो भूयसी तत्फलम। यसरी यो सम्पूर्ण कुरा गरिसकेपछि तर यसमा भन्नुभएको छ स्वदत्ताम परदत्ता परैर्दत्ताम हरेत सुर विप्रयो वृत्तिं स जायते विड्भुग वर्षाणायुत युततायुतम। तर कसैको पनि आफूले आफूले कमाएर गरोस् यो सबै कामहरू, कसैले हरण गरेको कुरा अथवा पनि त्यसले पनि नगरोस्, कसैले हरण गरेर दिएको कुराले पनि नगरोस्, आफूले पनि कसैको हरण नगरोस्, कसैलाई दुःख नदियोस्, कसैको सम्पत्ति हरण नगरोस्। र यो जे जति गर्दछ यो आफैले गरोस्। यदि कसैको हरण गरेर, ब्राह्मणको हरण गरेर अथवा अन्य कुनैको हरण गरेर दुःख दिएर यदि मेरै कर्म गर्छ भने, पूजा अर्चना गर्छ भने पनि त्यो चाहिँ जन्म जन्मान्तरसम्म नरकको किरा भएर बस्नु पर्दछ। त्यसैले त्यसो नगरोस् र ममा यी सम्पूर्ण कर्महरू अर्पण गर्यो भने ममा प्राप्त हुन्छ। यो कर्मयोगबाट पनि ममा प्राप्त हुन्छ हे उद्धव भनेर भगवानले उद्धवजीलाई बताउनु भएको कुरा यहाँ हजुरहरू समक्ष मैले बताएँ। राधे राधे। सानो भजन गाउन त, सानो भजन गाउँ है त। बाचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नै बोल्नै पाएन, मरेपछि एक शब्द नै बोल्नै पाएन, बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नै बोल्नै पाएन। के थाहा कहिले मर्छौँ, अहिले बोलिरहेका छौँ, एकछिनमा मर्न पनि सक्छौँ। एकछिन त राम राम जपौँ। राम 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 बोल्न बोली बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगरम परानी, जति मै हुँ भने पनि हुन्छौँ खरानी, हो हो जति मै हुँ भने पनि हुन्छौँ खरानी। बाँचुन्जेल मातिएर बोल्यौँ झर्केर, बाँचुन्जेल मातिएर बोल्यौँ झर्केर, मरेपछि को आउँछ र यहाँ फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धन दौलत पनि हिँड्छौँ आफै बिर्सेर, धन दौलत भन्दै हिँड्छौँ आफै बिर्सेर, कसले लग्यो धन सम्पत्ति पोको पारेर, हो हो कसले लग्यो धन सम्पत्ति पोको पारेर। कत्रा कत्रा धनीहरू मरिरहेका छन्, कहाँ लगेका छन् त सम्पत्ति? त्यो यहीँ छोड्ने हो। जति खायो लायो, जति उपभोग गर्यो त्यो मात्रै हो आफ्नो, जति दान गर्यो त्यो मात्रै हो आफ्नो। दान गरेको हाम्रो परत्र सुध्रिन्छ भने, अहिले उपभोग गर्यो भने यो जन्मलाई उपभोग हुन्छ। अन्य भनेको त नाश हो, त्यो हामीले केही पाउँदैनौँ। त्यसैले सम्पत्ति सम्पत्ति भन्दै सम्पत्तिकै नाममा आफ्नो नाम निशाना मेटाएर अन्य कुरामा पछि नलागौँ। बाँचुन्जेल गहनाले नाक कान दुखाउँछौँ, बाँचुन्जेल गहनाले नाक कान दुखाउँछौँ, मरेपछि शरीर पोल्छन् गहना सबै फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना सबै फुकाउँछन्। जिउँदो हुँदा मान सम्मान दिन्छन् सलामी। जसले हामी जिउँदो हुँदाखेरि मान सम्मान ओहो हजुर भन्छन् नि, मरेपछि लान्छन् फाल्छन् तिनै मलामी। उनीहरू नै हो मरेपछि हतार हतार लैजाउँ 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 भनेर त्यहाँ लगेर पोलेर खरानी पनि नराखी बगाएर फाल्छन्। भनेपछि यो जिन्दगीको के भ्यालु रहेछ र? त्यसैले बाँचुन्जेल मिठो बोली बोल परानी, बाँचुन्जेल मिठो बोली बोल परानी, मरेपछि जाने हामी हुन्छौँ खरानी, हो मरेपछि हामी सबै हुन्छौँ खरानी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन श्याम श्याम बोल, जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल श्याम श्याम बोल।